नमस्ते दर्शक तथा श्रोतावृन्द, आजको सामग्रीमा जानु अगाडि अलिकति पृष्ठभूमि बताउनु उपयुक्त हुन्छ होला। रेशमलाल चौधरी तपाईँ हामी धेरैले सुनेको नाम हुनुपर्छ। हो, उनी त्यही व्यक्ति हुन् जो गत चुनावमा प्रतिनिधि सभामा कैलाली एकबाट भारी मतको अन्तरले प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ अहिले जेलमा हुनुहुन्छ। उसो त प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण पनि गरिसक्नु भएको छ, तर पनि उहाँ अहिले जेल जीवन बिताइरहनु भएको छ। कैलाली घटना तपाईँ हाम्रो मानस पटलबाट हट्न सकेको छैन। त्यो अप्रिय घटना, दुःखदायी घटना, जहाँ हाम्रा सुरक्षाकर्मीहरूले ज्यान गुमाएका थिए, साथै एउटा नाबालक निर्दोष बालकको पनि मृत्यु भएको थियो। त्यो पाटो धेरैलाई थाहा छ र त्यसैले यो घटना धेरै आलोचित पनि भयो। तर अर्को पाटो खासै त्यति चर्चामा भएन, जुन पाटो धेरै थारू आमा दिदीबहिनीहरूले आफ्नो अस्मिता लुटाए, घरहरू जलिए, उहाँहरूको घरहरू जले, त्यसैको प्रतिशोधमा त्यो दुःखद घटना हुन गएको थियो भन्ने अलिअलि खबरहरू आयो। सरकारी पक्षबाट आयोग बन्यो। सरकारले ढुकुटी खर्च गरेर आयोगका सदस्यहरूले अनुसन्धान गरे, जाँचबुझ गरे, विभिन्न प्रक्रियाहरू गर्नुपर्ने उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरी मोटो पृष्ठ सहितको प्रतिवेदन पेश पनि गरे सरकारलाई, तर त्यो प्रतिवेदन बाहिर आएन। यही छ दुःखदायी कुरो। तथ्य कुरो जनताले बुझ्न पाउँदैन। हामी जनताले तथ्य कुरो बुझ्न पाउँदैन र जनता भ्रमित हुन बाध्य छ। भ्रमका खेती गर्नेको खेती बडो मौलाएको हामी पाउँछौँ। आयोगहरू राज्यको ढुकुटी खर्च गरेर प्रतिवेदनहरू जर्दीको टोकरी फाल्नलाई नै बनेका हुन् त। खैर, यो कुरा अलिकति कोट्याउनु जरुरी थियो र कोट्याएँ। आजको सामग्री उनै रेशमलाल चौधरीले कारागारभित्रबाट लेखेको एउटा कविता। कविताको शीर्षक छ वाह क्या जाति हुन्थ्यो, वाह क्या जाति हुन्थ्यो। तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो, तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो। अनि संसारसामु सबै नेपालीको शिर क्या माथि हुन्थ्यो, अनि संसारसामु सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। धेरै पछि बन्यो संविधान, धेरै पछि बन्यो संविधान, संविधानको हरफहरूमा हाम्रो पनि अधिकार मिसिन क्या जाति हुन्थ्यो, संविधानको हरफहरूमा हाम्रो पनि अधिकार मिसिन क्या जाति हुन्थ्यो। अनि बल्ल तिम्रो विजय जुलुसको लहरमा चार वर्ण 36 जातको क्या जाति हुन्थ्यो, अनि बल्ल तिम्रो विजय जुलुसको लहरमा चार वर्ण 36 जातको क्या जाति हुन्थ्यो। सारा संसार हाम्रो खुसीदेखि दङ्ग पर्थे, सारा संसार हाम्रो खुसीदेखि दङ्ग पर्थे। अरे वाह संसारसामु हाम्रो शिर क्या माथि हुन्थ्यो, अरे वाह संसारसामु हाम्रो शिर क्या माथि हुन्थ्यो। के नै मागेका थियौँ र हामीले, के नै मागेका थियौँ र हामीले, अरूलाई जस्तै हामीलाई पनि थोरै दिए पुग्थ्यो, अरूलाई जस्तै हामीलाई पनि थोरै दिए पुग्थ्यो। अलिकति तिमी झुक्थ्यौ, अलिकति हामी झुक्थ्यौँ, अलिकति तिमी झुक्थ्यौ, अलिकति हामी झुक्थ्यौँ। दुवै झुके झुक्ने माथिको आकाश कति माथि हुन्थ्यो, दुवै झुके झुक्ने माथिको आकाश कति माथि हुन्थ्यो। संविधान बनेको खुसीमा हामी पनि मुस्कुराउन पाए, संविधान बनेको खुसीमा हामी पनि मुस्कुराउन पाए, वाह क्या जाति हुन्थ्यो। संविधान बनेको खुसीमा हामी पनि मुस्कुराउन पाए, वाह क्या जाति हुन्थ्यो।
अनि न त नारा जुलुस हुन्थ्यो न कुटाकुट हुन्थ्यो, अनि न त नारा जुलुस हुन्थ्यो न कुटाकुट हुन्थ्यो, न कालो दिवस मनाउँथ्यो न झ्यापझुप बत्ती निभाउँथ्यो, न कालो दिवस मनाउँथ्यो न झ्यापझुप बत्ती निभाउँथ्यो। सबै उज्यालोमा सजिन पाए, सबै उज्यालोमा सजिन पाए, एकै अँगालोमा बाँधिन पाए, सबै उज्यालोमा सजिन पाए, एकै अँगालोमा बाँधिन पाए, सबै उज्यालोमा सजिन पाए, एकै अँगालोमा बाँधिन पाए। वा हाम्रो शिर कति माथि हुन्थ्यो, वा हाम्रो शिर कति माथि हुन्थ्यो। अहिले त तिमी एक्लै खुसियाली मनाउँदैछौ, अहिले त तिमी एक्लै खुसियाली मनाउँदैछौ। तिमी एक्लै हाँसे एक्लै नाचे, तिम्रो नाच हेर्ने रमिते नै नभए। तिमी खल्लो कि आँगन खल्लो, तिमी खल्लो कि आँगन खल्लो, खल्लो आँगनमा बल्लो पल्लो मिसिन पाए क्या जाति हुन्थ्यो, खल्लो आँगनमा बल्लो पल्लो मिसिन पाए क्या जाति हुन्थ्यो। तर तिम्रो अहमताले साझा खुसीमा हामी ताली पड्काउन पनि पाएनौँ, तर तिम्रो अहमताले साझा खुसीमा हामी ताली पड्काउन पनि पाएनौँ, कम्मर मर्काउन पनि पाएनौँ, दीपावली गर्न पनि पाएनौँ। तिमीले जस्तो सोचे पनि हामीलाई अझै आशा छ, तिमीले जस्तो सोचे पनि हामीलाई अझै आशा छ। तिमीसँगै नाच्न पाए बारुले कम्मर भाँच्न पाए, तिमीसँगै नाच्न पाए बारुले कम्मर भाँच्न पाए, अझै क्या जाति हुन्थ्यो। हाम्रो खुसीमा हरिस गर्नेहरू अझै जल्थे अनि सम्झ त, हाम्रो खुसीमा हरिस गर्नेहरू अझै जल्थे अनि सम्झ त, हाम्रो शिर कति माथि हुन्थ्यो, हाम्रो शिर कति माथि हुन्थ्यो। हामीलाई कति दुःख लागेको छ, हामीलाई कति दुःख लागेको छ। तिम्रो भोजमा हामी सामेल हुन सकेनौँ। तिमी पल्लो घरमा बसेर भतेर गर्दैछौ, हामी वल्लो घरे घरे छिमेकीहरू भतेरको बासना सुक्दैछौँ। तिमी पल्लो घरमा बसेर भतेर गर्दैछौ, हामी वल्लो घरे छिमेकीहरू भतेरको बासना सुक्दैछौँ। तिम्रो त एक्लै खाने ऐतिहासिक बानी छ क्यारे, तिम्रो त एक्लै खाने ऐतिहासिक बानी छ क्यारे। खाऊ खाऊ अगाउन्जेल खाऊ, खाऊ अगाउन्जेल खाऊ, तर थाहा पाइराख धेरै खाएर बिरामी हौलाउ, तर थाहा पाइराख धेरै खाएर बिरामी हौलाउ। डाक्टर साहबको अस्पताल अन्यलमा छ, डाक्टर साहबको अस्पताल अन्यलमा छ। अन्तत थारू गुरुबाले तिम्रो आछत हेर्नै पर्छ, दबाई पानी गर्नै पर्छ, तिमीलाई सन्चो पार्नै पर्छ। डाक्टर साहबको अस्पताल अन्यलमा छ, अन्तत थारू गुरुबाले तिम्रो आछत हेर्नै पर्छ, दबाई पानी गर्नै पर्छ, तिमीलाई सन्चो पार्नै पर्छ। अनि बाध्य भएर लज्जित भई तिमीले हामी थारू गुरुबालाई अँगालो मार्नै पर्छ। अनि बाध्य भएर लज्जित भई तिमीले हामी थारू गुरुबालाई अँगालो मार्नै पर्छ। त्यसैले संविधान जारी गर्यौ हाम्रो बधाई छ, संविधान जारी गर्यौ हाम्रो बधाई छ। यत्रो ऐतिहासिक संविधानलाई हामी पनि जलाउन्नौँ, बरु पढ्छौँ, हाम्रो पनि कहीँ कतै अधिकार उल्लेख छ कि, बरु पढ्छौँ, हाम्रो पनि कहीँ कतै अधिकार उल्लेख छ कि। त्यसैले आफू आफू मिलेको मिलन पो कति जाति हुन्थ्यो, त्यसैले आफू आफू मिलेको मिलन पो कति जाति हुन्थ्यो। अरे वाह, सबैको सहमतिमा जारी गरेको संविधान संसारमै क्या माथि हुन्थ्यो। अरे वाह, सबैको सहमतिमा जारी गरेको संविधान संसारमै क्या माथि हुन्थ्यो। खैर तिम्रो खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो, खैर तिम्रो पनि खुसीमा हामी पनि हाँस्न पाए क्या जाति हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। अनि संसार सामु हामी सबै नेपालीको शिर क्या माथि हुन्थ्यो। दर्शक तथा श्रोतावृन्द, यो सामग्री थियो कविता, शीर्षक थियो वाह क्या जाति हुन्थ्यो। लेखक हुनुहुन्थ्यो कारागारमा जेल सजाय बिताइरहनुभएका माननीय सांसद रेशमलाल चौधरी। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न अनुरोध पनि गर्दछु, आफ्नो विचार राख्न अनुरोध पनि गर्दछु। साथसाथै यो युट्युब च्यानललाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गर्न हार्दिक अनुरोध पनि गर्दै म प्रस्तुतकर्ता तेज श्रेष्ठ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।